घरमा पछि तल्ला थप्छु भन्ने सोचमा चाहिँ हजुरले जुन छोडेका छडहरू हुन्छन् ती आशाका छडहरूलाई चाहिँ खियाबाट बचाउन के गर्नुपर्छ त? हामीले चाहिँ अब अहिले यत्तिकै छडलाई छोड्यौँ भने जब हामी तल्ला थप्नु पर्ने हुन्छ त्यति बेला 16 एमएमको छड छ भने चाहिँ खियाले सकेर 12 एमएमको भइदिने, 12 एमएमको छड चाहिँ हजुरको 8 एमएमको भइदिने, यस्तो समस्या चाहिँ धेरै देखा परिरहेको हुन्छ। यसबाट बच्नको लागि चाहिँ हामीले सुरुमा नै अब हजुरले घर बनाएर भ्याइसकेपछि पछि मैले तल्ला थप्छु भन्ने सोचले चाहिँ ती छडलाई चाहिँ खियाबाट बचाउनको लागि चाहिँ उपायहरू हुन्छन्, ती उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। पहिलो हुन्छ ती छडमा चाहिँ हजुरले पेन्टिङ गर्ने वा इपोक्सी कोटिङ गर्ने, त्यस्तै एन्टी कोरोजन कोटिङ चाहिँ गर्न सक्नुहुन्छ। तर पेन्टिङ गरिसकेपछि चाहिँ हाम्रो रिबारको सर्फेस स्मुथ हुने हुँदा त्यसमा चाहिँ कङ्क्रिटले राम्रोसँग बोन्ड बनाउँदैन। त्यसकारण अब हामीले फेरि कङ्क्रिटिङ गर्दाखेरि चाहिँ त्यो रिबारमा भएको जुन कोटिङ हुन्छ त्यसलाई चाहिँ निकालेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को उपाय रहेको छ हजुरको जुन सिमेन्ट र पानीको चाहिँ घोला बनाउने र त्यो घोला चाहिँ हजुरको रिबारभरि नै लगाउने। यसो गर्दाखेरि पनि हजुरको छडहरू चाहिँ खियाबाट चाहिँ बच्छ। त्यस्तै अर्को मेथड रहेको छ डमी पिल्लर बनाउने। अब हामीले बाहिरपट्टिको रडलाई चाहिँ सबै प्यारापेट वालले नै कभर गरेको हुन्छ, ती रडहरू त हामीलाई सुरक्षित नै हुन्छन्। तर जुन स्ल्याबमा भएका रडहरू हुन्छन् त्यसमा चाहिँ हामीले डमी कलम बनाउन सक्छौँ। डमी पिल्लर भनेको चाहिँ कम स्ट्रेन्थ भएको कङ्क्रिट M10 र M15बाट बनेको पिल्लर हो। यसलाई चाहिँ हामीले 5 फिटसम्म चाहिँ बनाउँछौँ र त्यसरी बनाउँदाखेरि हजुरको ती छडहरू चाहिँ बाहिरको एटमोस्फियरमा एक्सपोज हुन पाउँदैन र खिया लाग्ने समस्या पनि हुँदैन। र त्यस्तै अर्को रहेको छ ब्रिकको वाल लगाउने, पिल्लरको वरिपरि चाहिँ ब्रिकको वाल लगाउने र त्यसको भित्रपट्टि चाहिँ हजुरले स्यान्ड फिल गर्ने र माथिपट्टि चाहिँ हजुरले पिसिसी गरेर चाहिँ थोरै स्लोप दिनुभयो भने चाहिँ पानी पर्दाखेरि पानी पनि मजाले बगेर जान्छ। र अब त्यसमा पनि हजुरका छडहरू माथि आइरहेका छन् भने त्यस्तो केसमा चाहिँ वायरिङको पाइपहरूले चाहिँ हजुरले कभर गर्न सक्नुहुन्छ र त्यो पाइपको माथि चाहिँ हजुरले अझ टेपले सिल गर्नुभयो भने पनि त्यहाँबाट चाहिँ हजुरको कति पनि खियाको समस्या आउँदैन। र त्यो बारको बेसमा चाहिँ हजुरले मसला लगाएर फिल गरिदिनु भयो भने चाहिँ त्यहाँबाट पनि तलपट्टि पानी गएर चाहिँ सिपेजको समस्या, लिकेजको समस्या पनि हुँदैन। यसरी हजुरले वाल लगाएर त्यसको माथिपट्टिका जुन छडहरू हुन्छ त्यसलाई चाहिँ हजुरको वायरिङको पाइपहरूले कभर गर्नुभयो भने चाहिँ एकदम नै बेस्ट हुन्छ र पछि हजुरले ल्यापिङ गर्दाखेरि पनि हजुरलाई समस्या आउँदैन। तर हजुरले यसरी छोड्दाखेरि चाहिँ हजुरको जुन छतमा चाहिँ राम्रो लुक चाहिँ आउँदैन, किनकि तलपट्टि हजुरको वाल छ, माथिपट्टि फेरि पिल्लर छ, पिल्लरको बाहिरपट्टि फेरि सबै तपाईँले त्यसमा चाहिँ कभर गर्नुभएको हुन्छ। यसरी लुक चाहिँ राम्रो दिँदैन। तर हजुरले पछि तला थप्दाखेरि चाहिँ हजुरलाई कुनै पनि समस्या आउँदैन, त्यसमा चाहिँ ल्यापिङ गर्न पनि सजिलो हुन्छ र रडहरू पनि हजुरको एकदमै सुरक्षित हुन्छन्।